गुड मर्निङ सबैजनालाई। आज चाहिँ मेरो बिहानदेखिको भ्लग सुरु भइसक्यो। अनि आज चाहिँ म घुम्न हिँडेको तलतिर। अहिले कति बज्यो भन्दाखेरि 8 बज्न लागेछ। म चाहिँ तल आमाको घरमा जान लागेको आज। बाटो यस्तो छ हेर्नु, लगभग के नभए नि आधी घन्टा लाग्छ होला सायद हामीलाई त्यहाँ पुग्न। अब एकजना साथी खोज्दैछु म, अब उसलाई जान्छ कि जाँदैन सोधौँ, त्यसपछि ननस्टप हिँड्नुपर्छ हामी। यतातिर भयो सालमती खोला, अनि हामी यताबाट जाने। ऊ माथि चाहिँ मेरो घर छ, यहाँ देख्दैन रहेछ। बाटो यस्तो छ हिलो हिलो। ल हेर्नु गाइज, यहाँनिर बाटो सब भत्केर यस्तो छ, खाल्टै खाल्टो। हिँड्ने बाटो चाहिँ धन्न रहेछ। बर्खामा यस्तै हुन्छ। यस्तो छ हाम्रो गाउँको सडक चाहिँ। हेर्नु चारैतिर कुलो बगिरहेको, हिँड्न पनि कहाँ हो कहाँ हो। अब यस्तो हल्लिरहेको छ भिडियो आज। ऊ त्यहाँदेखि चाहिँ फेरि ढलान गरेको छ अलिकति। यतातिर चाहिँ बाइकहरू रहेछ। अब कुन चाहिँ लगेर जानुपर्छ के हो, एउटा छिटो पनि पुग्छ। हेर्नु यहाँ यस्तो खतरा छ फेरि बाटो, यो चाहिँ एक टुक्रा मात्र हो फेरि। अब हामी हिँड्दैछौँ। यहाँ हेर्नु अघिको ढलान कस्तो, यो ढलान कस्तो, यो अघि त पिच जस्तै थियो, यो चाहिँ के हो लतर लुतर गरेको छ, फोहोरै फोहोर छ यो चाहिँ। अब चाहिँ फेरि हामी पिच रोडमा आइपुगिसक्यो। पिच रोडमा आइपुग्यो। हेर्नु यो चाहिँ रह्यो हाम्रो तारेभिरको उइलाप तारेभिर भन्ने। ल भिर त मजाले छोपिरहेको रहेछ त गाइज। हेर्नु यो तारेभिर, उइलाप तारेभिर। यहाँ चाहिँ भिर थियो हाम्रो भिरै, आज तुवालोले मजाले छोपेछ। हौ हाम्रो गाउँको पिच बाटो। यस्तो मौसम चाहिँ हेर्नु, यस्तो धेरै तुवालो लागेछ कि यो बादल त होइन, यो तुवालै हो। मान्छे आए पनि देख्दैन गाइज। ल हेर्नु हाम्रो गाउँमा चाहिँ उत्तिसको मात्र रुख छ। म जहिले गोठालो जाँदा पनि उत्तिसको रुख देखाउँछु नि तपाईँहरूलाई। यहाँ तलतिर पनि उत्तिसको रुख मात्र छ। अब हामी सर्टकट बाटो लाग्नुपर्छ, किनकि यो रोडै रोड गयो भने अब दिनभरि पनि पुग्दैन। यताबाट तल जाउँ, सिँढी सिँढी रहेछ बाटो चाहिँ। यो चाहिँ भयो हाम्रो गाउँको चिहान। यो टोयलेट भयो चिहानको। हेर्नु सफा नगरेर सबै जङ्गलै जङ्गल भइरहेको छ चिहान। त्यो अलिकति उतापट्टि चाहिँ मान्छे पढ्ने ठाउँ छ। यो चाहिँ लामाहरू बसेर पढ्ने ठाउँ भयो। सफा गरे नगरेर हेर्नु जङ्गल जङ्गल भएछ नि बिचरा चिहानमा त। आत्माहरूलाई कति जुवा लागिरह होला। बर्खामा हेर्नु यस्तै हो। ऊ त्यहाँ छ ऊ मान्छे पोल्ने ठाउँ चाहिँ। अब हामी चाहिँ यहाँबाट जाने तल। ऊ त्यो चाहिँ डरले भागिरहेको छ हेर्नु चिहान भनेर। डराउनु पर्दैन नि है, के हुन्छ र। मेरो साथी त भाग्यो। अब फेरि कस्तो बाटो आयो हेर्नु यहाँ। आमामामा कुरै कुरो। कुनै पनि बाटो चाहिँ राम्रोसँग बनेको छैन। एक ठाउँ एक चोक्टा पिच गऱ्यो, एक चोक्टा ढलान गऱ्यो, एक चोक्टा के अरे त्यो सिँढी बनायो, त्यसपछि यस्तो छोड्यो। के गर्नु, यस्तो छ हाम्रो गाउँको हालत। अब फेरि हामी कच्ची रोडमा आइपुग्यो गाइस। अब चाहिँ रोडै रोड हो। अब त सर्टकट बाटो जाउँ भन्दा पनि छैन, जाउँ।